नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी मुख्यतः तीनवटा प्रश्नमा जोडिएर संवाद गर्नेछौँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको 3 वर्षीय कार्यकालमा तेस्रो पटक हुन लागेको नेपाल भ्रमण, पछिल्लो समयमा दुई वामपन्थी गठबन्धनका बीचमा पार्टी एकतामा देखिराखेको अलमल अनि सँगसँगै संसदको बजेट अधिवेशन सुरु हुँदै गर्दा आगामी बजेटका अघिल्तिरका चुनौतीहरू। हामीसँग पूर्व अर्थमन्त्री नेकपा एमालेका नेता भरतमोहन अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तात्तातो विषय भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण। आलोचना भइराखेको छ नेकपा एमालेका नेतालाई, माओवादीका नेताहरूलाई मोदीलाई रातो कार्पेट बिछ्याउन कति हतारो भएको भनेर कसरी प्रतिवाद गर्नुहुन्छ?
पहिले त हेर्नुहोस्, पर्सि नरेन्द्र मोदी नेपालको निम्तामा राजकीय यात्रा आउँदै हुनुहुन्छ। त्यहाँ सर्वप्रथम त म उहाँको यात्रा उहाँलाई स्वागत गर्न चाहन्छु। म आफ्नो तर्फबाट पनि हामी नेपालीले मित्र राष्ट्र, छिमेकी मित्र राष्ट्रको प्रधानमन्त्रीलाई स्वागत गर्नुपर्छ र मेरो आशा छ कि भने यसपालिको उहाँको भ्रमणले नेपालको लागि, भारत नेपालको मित्रताको लागि फलदायी हुनेछ। दोस्रो कुरो, मोदीजीको नेपाल यात्राको चाहिँ नेपालको निम्तामा आइरहेको हेर्नुहोस्। नेपाल निम्ता आउँदाखेरि के थियो भने प्रधानमन्त्री केपी ओली निम्ता आउँदाखेरि उहाँको राजकीय भ्रमणको सुरुवात काठमाडौँबाट हुनुपर्थ्यो। त्यो चाहिँ उल्टो भयो जस्तो लाग्छ मलाई। कहाँ त्रुटि भयो, नेपाल सरकारले परराष्ट्र मन्त्रालयले सोचोस्, यसले चाहिँ नि कसले कस्तो कस्तो अलि नमिठो नमिठो पारेछ। अब काठमाडौँ पछि यहाँ उहाँलाई स्वागत गरिसकेपछि जनकपुर जाने, उहाँ के अरे हाम्रो माथिबा जाने, विभिन्न जाने, मुक्तिनाथ जाने, सबै काम गर्नु राम्रो कुरो।
मुक्तिनाथ जाने,
किन मोदीजी एउटा धार्मिक मान्छे हो, हामीले उहाँलाई यस कुरा सहयोग गर्नु पनि पर्छ। तर सुरुवात काठमाडौँ हुनुपर्छ। दुई, तेस्रो कुरो म के चाहन्छु भने यो भ्रमणले नेपाल र भारतको सम्बन्धलाई प्रगाढ गरोस्, एकअर्काको विश्वासलाई बढाओस्, मित्रतालाई बढाओस्, सहयोगी र सद्भावको वातावरण बनाओस्। त्यो बनाउनको लागि चौथो मेरो पोइन्ट के छ भने, के चाहियो भने अहिले नेपाली जनताले जल्दो बल्दो उठाएका कुराहरू कञ्चनपुरमा आए पनि नेपालीले त्यहाँ लडिरहेका छन् सीमाको लागि, त्यो कुरो त अहिले नेपालले उठाउनु पर्यो।
सीमाका लागि
आज भर्खर अखबारमा के छ भने नेपालले पठाएको चियालाई 11 दिनदेखि चाहिँ नि भन्सार रोकिदिएछ।
भन्सारमा रोकिएको छ,
यस्तो कुरा उठाउनु पर्यो। भारत नेपालको बिचमा यत्रो ट्रेड ग्याप छ, भारत खुला हृदय गरिकन नेपाल सामान आउनु दिनुपर्ने हो नि त। सधैँ अवरोध अवरोध भइरहेको, कहिले अदुवामा अवरोध, कहिले लसुनमा अवरोध, कहिले चियामा अवरोध, यो त राम्रो भएन, यो त कुरा उठ्नु पर्यो। त्यसै प्रकारले हेर्नुहोस्, एयर स्पेस कैयौँ वर्षदेखि हुन्छ हुन्छ भनेको केवल तपाईँको चाहिँ नि अहिले के छ भने सिमलामा दिएछ, घरमा नेपालको नमागिरहेछ, यसलाई यो कुरो त आउनु पर्यो। अर्को कुरा के भने नोटबन्दी, एउटा तपाईँको भारतको नोट चर्च भने मोदीले भने जानुभयो, त्यो नोट साटिएको छ, भुटानको साट्नु हाम्रो किन साट्नुहुन्न, त्यो उठाउनु पर्यो।
अहिलेसम्म साटिएको छैन।
अब नयाँ कोशी हाइड्रोको कुरा गर्नुभन्दा पहिले के छ भने 520 वर्ष किन भइरहेको छैन, हामीलाई थाहा छैन। पञ्चबाई के भइरहेको छ भने महाकालीको पानी भारत लगिरहेछ, हामीलाई नोक्सान नोक्सान भइरहेको छ, कहिले हुने कहिले नहुने। नेपाल जोडा कुरा उठाउनु पर्यो। यस्ता कुराहरू म प्रधानमन्त्री केपी ओलीलाई पनि आह्वान गर्छु, हाम्रो वार्ताको लागि उहाँलाई आह्वान गर्छु कि माथिका गुड्डी गुड्डी कुरा दुईवटा प्रधानमन्त्रीको विश्वास एकाअर्कामा विश्वास सिर्जना हुनु राम्रो कुरो हो, तर सँगसँगै नेपाली जनता र भारतीय जनतामा विश्वास दिनु पर्यो। भोलि यहाँको नेपाली जनताको अनुभूति गरौँ कि वास्तवमा राम्रो वातावरण सुरु भयो है, हाम्रो मित्र राम्रो भयो, सद्भाव राम्रो भयो भने अनुभूति त नेपाली जनताले पनि गर्नु पर्यो नि।
गर्नु पर्यो। अहिले जस्तो नेपाली जनता भनौँ, सामाजिक सञ्जाल धेरै बलियो छ नेपालका सन्दर्भमा अथवा विश्वव्यापी रूपमा। सामाजिक सञ्जालमा जुन रूपमा हामीले 72 साल ताका भूकम्पीय विपत्तिको समयमा सामना गरेको भूकम्प नाकाबन्दीमा नेपालीले सामना गरेको त्यो दुःख, त्योसँग जोडेर भारतले नयाँ दिल्लीले अलिकति पनि गल्तीको अनुभूति नगर्दासम्म के आधारमा बोलाइयो, के हो एमालेको राष्ट्रवाद भनेर प्रश्न गरिराखिएको छ नि।
होइन, म अब यस्तो
यो सन्दर्भमा भारतले अनुभूति गर्नुपर्ने हो कि होइन?
होइन, मेरो भनाइ हो त्यो। म मेरो भनाइ के भने भारतले त नाकाबन्दी गरेर हामीलाई नोक्सान गर्यो, अहिले सायद त्यसलाई चाहिँ उहाँहरूमा भारतमा पनि यो रियलाइजेसन भएको छ। तर मुख्य कुरा रियलाइजेसन हुँदाखेरि के हुनु पर्यो, यहाँदेखि चाहिँ म बताउँछु। भूकम्प पीडित भूकम्पको बखत चाहिँ नि भारतले जो कमिट गरेको त्यो पैसा दिनु पर्यो,
1 अर्ब दिन्छु भनेकै हो,
त्यो दिन्छु भनेको छ। हेर्नुहोस्, मोदीले मोदीवाला संविधान सभा सदस्य थिए, मैले आफ्नै कानले सुनेको, एक वर्षको भित्रमा पञ्चेश्वर सुरु गर्छु भन्नुभएको थियो, संसदमा बोल्नुभएको।
संसदमै गएर बोल्नु।
तिमीहरू भने के भने दुईटा प्रधानमन्त्रीहरूको बिचमा विश्वास हुनु राम्रो कुरो हो, तर सँगसँगै नेपाल भारतको सम्बन्ध के छ भने जनता अनुभूति पनि गर्नु पर्यो। जनता अनुभूति के गरिरहेछन्, हरेक क्षेत्रमा सुधार छैन है, अप्ठ्यारो अप्ठ्यारो अप्ठ्यारै छ। जहाँ जानु जुन जुन सेक्टर हेर्नुहोस्, मैले के कुरा उदाहरण तपाईँलाई बताएँ जो आम जनताको चर्चा उठ्ल, यी यस्ता कुरा हुन्। मोदीजीले चाहिँ यहाँ बस्दा भए टुङ्गाउनु सक्नुहुन्छ, नोटबन्दी कुरामा त उहाँको निर्णय, उहाँ एक वचन निर्णय हुन्छ नि त। इन्डियाको रिजर्भ ब्याङ्क के भन्छ, भारत सरकार निर्णय गर्दा हामी मानिहाल्छु भन्छ,
ठुलो एमाउन्ट पनि छैन, 25 करोड चाहन्छु नेपाली ब्याङ्कहरूमा भारतीय आइसिसी।
ठुलो एमाउन्ट पनि उहाँको छ। त्यसकारण मेरो आग्रह के छ भने नेपालले यसपालि जाने कुरा गर्दाखेरि यस्ता कुरा जनताको चासो भएका कुराहरू, आम जनताको सरोकार राखेका विषयहरू चाहिँ नि उठाउनु पर्यो र यसमा चाहिँ मोदीले चाहिँ यसलाई चाहिँ सहमत गराउन ल्याउनु पर्यो भन्ने कुरा चाहिँ आयो भने अनि वास्तवमा सम्बन्ध प्रगाढ हुन्छ।
सम्बन्ध प्रगाढ बनाउने सन्दर्भमा पछिल्लो 3 वर्ष कार्यकालमा नरेन्द्र मोदीले नेपाल र नेपालीको मन जित्ने काम के गरे? एउटा काम।
मलाई लाग्छ एउटा पनि गर्नुभएको छैन, एउटा पनि गर्नु म देख्दिनँ, एउटा पनि मैले काम गरेको देख्दिनँ। एउटा के भने नाकाबन्दी फिर्ता गर्नुभयो। अब हेर्नुहोस्, म तपाईँलाई बताउँछु।
त्यो फिर्ता गर्नका लागि आन्तरिक दबाब कति थियो, बाह्य दबाब कति थियो?
अन्त मुख्य कुरा के थियो, आन्तरिक नेपाली जनता डटे लडे र विश्व परिस्थिति पनि के थियो भने हिन्दुस्तानको आकलन गल्ती हो। अब दुनियाँ बदलेको छ, आजको 25-50 वर्ष अगाडिको होइन। आज चिन चाहिँ विश्व शक्ति भएर आइरहेछ है, त्यो तत्त्वमा हामी बिर्सिनु हो। नाकाबन्दीले के भने इन्डियालाई नोक्सान पुग्ने हो भनेको कुरा नेपालमा मागेर होइन कि इन्डियाले आफ्नो स्वार्थको लागि उद्योग गरेको भन्दैन, अझ जे होस् उद्योग गर्नु हो। किन हामीलाई पनि के भने भारतको मित्र चाहिएको छ, हामी भारत झगडा गर्नु मिल्दैन हामीलाई। म त के भन्छु भने हरेक सच्चा देशमा नेपालीले भारतसँग मित्रता चाहन्छ, त मित्रता समानताको सद्भाव र एकअर्कै सहयोग, एकअर्कालाई सम्मान हुनु पऱ्यो नि त।
समानताको
त्यो दृष्टिकोण हेर्नुहुन्छ भने अब अलिक एउटा त्यो कुरा उठाउनु हो। अब हेर्नुहोस् त, अब तपाईँले 3 वर्षको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी ओली भारत जानुभयो, उहाँलाई डेट यो दिन आउनु भनेर भन्नुभयो। म बो कन्फरेन्स
दिल्ली पुगिसके पछाडि त्यो तालिका पनि अझ फेरबदल भयो समयहरू।
सुन्नु अनि सुन्नु, बो कन्फरेन्सको चाहिँ संस्थापक सदस्य नेपाल, त्यसलाई अप्ठ्यारो पर्ने गरी तालिका मिलायो इन्डियाले हो। अहिले पनि वास्तवमा नलुकेको कुरा छ, यो सबै 28-29 गतेको कार्यक्रम त उहाँबाट आएको, यता 28-29 गते हुनुपर्छ भनेर
दिल्ली जाने त बेजिङ जाने दिन ओलीको तयारी हुँदै गर्दा
हुँदै गर्दा आइरहेछ। त्यसका मतलब यसलाई पनि के हो, तर के भने नेपालले पनि डटेर हो, यी कमजोरी भएको छ। नेपालले डटिकन के भन्नु पर्थ्यो भन्दाखेरि यो कार्यक्रम हुन्छ, हाम्रो निम्ति आउने हुनाले कि तपाईँलाई हामी काठमाडौँमा स्वागत, सङ्घीय राजधानी काठमाडौँमा स्वागत गर्छौँ, केन्द्रले बोलाएको नेपालले बोलाएको काठमाडौँमा स्वागत गर्छौँ। त्यसपछि तपाईँ जनकपुर जाने, उहाँ जाने, विभिन्न ठाउँमा जाने है, मुक्तिनाथ जाने गर्ने। दोस्रो कुरा के हुनुपर्छ भने नेपालले बोलाएपछि नेपाली एजेन्डा पेस गर्नुपर्छ छलफललाई। अहिले नेपाली एजेन्डै आउँछ, किन लटपट गर्ने? मैले यी सबै एजेन्डा त भइरहेको एजेन्डा हुन् नि, यी सबै एजेन्डा कुरा राखेको हुन्छ, यसमा हामी छलफल गर्न चाहन्छौँ, जनता उसले उठाएको कुरा हुन्।
जनस्तरमा उठिराखेकै प्रश्न होइन।
त्यसका मेरो आग्रह के छ भने यसपालि मैले अहिले ल्याउनु खोजेको कारण के भने मेरो प्रधानमन्त्री केपी ओलीसँग विनम्रतासँग अनुरोध छ, जनताको बिच उठेका बहुतै सान्दर्भिक र बहुतै सामान्य कुराहरू, वास्तव हिजो नेपाल भारतले गरिरहेका कुराहरू या अरू देशमा भइरहेकै कुराहरू, सामान्य कुराहरू जो छन् त्यसलाई जोरदार रूपमा उठाउनु पर्यो र यसपालि मोदीलाई मनाउनु पर्यो।
होइन भने नेपाल
वातावरण राष्ट्रिय हिसाबमा ओली अनुकूल छ यति बेला।
फेरि के छ
दिल्लीका लागि अहिले ओलीसँगको सामिप्यता जरुरी छ चुनावका सन्दर्भमा पनि।
र दोस्रो ठिक तपाईँले म सहमत छु। फेरि दोस्रो कुरा याद म ठिक सम्झाउनु हो, अहिलेको गठबन्धन सरकार वास्तव नेपाल इतिहासमा यति बलियो सरकारै थिएन। हेर्नुहोस् त, अहिले चाहिँ नि माथि ढुक्क भएर वाम गठबन्धनको ढुक्क भएर 5 वर्षको गभर्मेन्ट छ, त्यहाँ कहीँ चलमल छ, झन्डै दुई तिहाईको बहुमत छ, 6वटा प्रदेश बहुमत छ, आम नेपाली जनताको समर्थन छ, विश्व जनताको समर्थन छ। यस्तो बखत त नेपालले आफ्नो कुरा त राख्नु पर्यो है। पहिले पनि केपीले गर्नुभएकै हो, नाकाबन्दीको बखतमा उहाँ डटेर अडान लिनुभयो, त्यसले गर्दाखेरि उहाँलाई नेपाल जनताले समर्थन गरे, नेपालको नेसनल हिरो पनि भने, म पनि भन्छु। त त्यो आफ्नो पुरानो हैसियत राख्नु पऱ्यो नि त।
भनेपछि त्यो पृष्ठभूमिमा ओलीका लागि पनि यो परीक्षा हो।
असाध्यै राम्रो हो, पैसा नभए मौका हो। उहाँले यसपालि मोदीजीलाई नेपालका कुराहरू प्रष्ट रूपमा राखेर यी सब मनाउनुपर्छ। त्यसकारण मेरो आग्रह, पहिले आग्रह के छ भने यो भिजिटलाई, मोदीजीको भिजिटलाई सफल बनाउनको लागि, प्रभाव बनाउनलाई भोलि नेपाली जनताले ठिक राम्रो भयो, मोदीजीको भिजिट राम्रो भयो भन्ने कुरा अनुभूति गराउने गरी नेपाल सरकारले काम गरोस् मेरो अनुरोध छ।
अहिले जस्तो पूर्वाग्रही ठानिएला, तर नागरिक अभिनन्दन भन्ने जुन शब्दावली अहिले कदम कदममा प्रयोग भइराखेको छ, जनकपुरदेखि काठमाडौँ, मुक्तिनाथदेखि पोखरा, कता कता सम्भव हुन्छ सबैतिर तयारी भइराखेको छ। सही अर्थमा नेपाल र भारतबीचको सम्बन्धको पछिल्लो पृष्ठभूमि हेर्ने हो भने त्यो तहको रिलेसनसिपमा हाम्रो दुई मुलुकबीचको सम्बन्ध चलिराखेको छ।
होइन, यो त
नागरिक अभिनन्दनको अर्थ के हुन्छ?
मैले बुझेँ र आखिर यो कुरा पनि यो सोसियल मिडियामा आइरहेको सुन्दा देख्छु। त म के भन्छु भने यसलाई हामी ठुलो विवाद नबनाउँ। हाम्रो चाहिँ छिमेकी नेपाल र दुईवटा छिमेकी देशको बिचमा छ। हाम्रो भारत बहुत महत्त्वपूर्ण छ, चीन महत्त्वपूर्ण छ। अब चीनको राष्ट्रपतिलाई यहाँ अभिनन्दन गर्ने, भारतको प्रधानमन्त्रीलाई अभिनन्दन गर्ने गलत होइन। बरु के हुन्थ्यो राम्रो के भने त्यो अभिनन्दन काठमाडौँमा एक ठाउँमा गरे हुन्थ्यो, एक ठाउँमा काठमाडौँ गरे हुन्थ्यो। तर जनकपुरमा गर्दा पनि त्यसलाई ठुलो विवाद नगरौँ। जनकपुर नेपालै हो, त्यहाँका दाजुभाइ पनि नेपाली नै हो है।
प्रक्रिया मात्रै गलत भयो, प्रस्थान बिन्दु मात्रै गलत भयो।
प्रक्रिया प्रस्थान बिन्दु गल्ती भयो। र अभिनन्दन गर्ने कुरामा मैले अघि भने उहाँलाई पहिलो स्वागत काठमाडौँमा नै गर्नु पर्थ्यो, त्यो गल्ती नै भएको र अभिनन्दन काठमाडौँमा मात्रै गरे हुन्थ्यो। तर होइन, जनकपुरवासीले भोलि उहाँ मैले के अरे मुक्तिनाथवासीले पनि अभिनन्दन गर्छ भने त्यसलाई ठुलो कुरा किन नलिउँ भने धार्मिक स्थल प्रवर्धन र दोस्रो कुरो मोदीजी पनि धार्मिक मान्छे है, धार्मिक मान्छे।
धार्मिक स्थल प्रवर्धनका हिसाबमा
अब प्रधानमन्त्री हुन अगाडि उहाँ सुन्दैछु मैले चाहिँ नि आएर मुक्तिनाथमा जोगी भएर बस्नु पनि भएको थियो अरे। त्यस्तो धार्मिक मान्छेलाई उहाँको आस्थालाई हामी सम्मान गर्नुपर्छ। फेरि हामी चाहिँ नि मान्छेलाई सम्मान गर्न कन्जुसाइ नगरौँ, सानो कुरा नलागौँ, त्यसले के फरक पर्दैन। तर यदि भइहाले पनि त्यहाँ ठुलो महत्त्व नमान्नु। मुख्य कुरा के भने नेपाली जनताको हितको कुरा, नेपाली जनतालाई मार्का परेको कुरा। र कञ्चनपुरको जनताको कुरा उठेन भने कसरी नेपाली जनताले यो भिजिटलाई सफल भन्ने? आज भन्सार रोकेका रोक्यो भने इलाम र पास्थाका जनताले कसरी सफल भन्ने भन्नुहोस् त।
भन्सारमा रोकिएका गाडीहरू छुटेनन् भने,
या चाहिँ तपाईँको चाहिँ
भारतमा रोकिएका ग्यास बुलेटहरू छुटेनन् भने के गर्ने?
ग्यास बुलेटहरू के गर्ने, वा त्यसै प्रकारले पञ्चको समाधान भएन भने महाकालीको नदीको पानीबाट नेपालले के पाइरहेको छैन, के हुन्छ?
अरुण तेस्रोको स्विच दबाएर के हुन्छ? प्रश्न धेरै छन्।
धेरै छ। त्यस कारण मेरो भनाइ के भने कमसेकम अहिले मैले के कुरा उठाएँ त्यो कुरालाई मेरो आग्रह के छ भने जोडेर उठाउनुहोस्। र त्यो उठाउँदा के हुन्छ, राम्रो के भनिन्छ भने नेपाली जनताले वाह वाह गरून्, वाह वाह गरून्। र मोदीजीले पनि धेरै कुरा मान्नुहुन्छ जस्तो लाग्छ मलाई। नेपालको समस्या नेपाल जोरदार रूपमा कुरा उठायो भने मोदीजीले मान्ने अवस्था छ। र नेपालले के बुझ्नु पर्यो भने नेपाल हिजोको नेपाल छैन।
जनमत हिजोको छैन।
अहिलेको बेलामा नेपालले कुनै कुरा दृढतापूर्वक उभियो भने त्यसलाई ना भन्न गाह्रो छ। अमेरिकालाई, रुसलाई, चिनलाई, भारतलाई कसैलाई ना भन्न गाह्रो छ। त्यो आफ्नो कुरामा राष्ट्रहितमा दह्रो उभिनुहोस्, मेरो आग्रह छ।
अब वाम गठबन्धनतिर लागौँ।
भन्नु न।
दोस्रो प्रश्न, पार्टी एकताका सन्दर्भमा धेरै अलमल भयो, धेरै जालझेल भयो, धेरै मिति परसारियो, कुरो गरे ठोकिन्छ, पद के हुने, भोलि फलानु नेताको भविष्य के हुने, पार्टी विलय भएको हो कि पार्टी मिलेको हो कि पुनर्गठन भएको हो कि,
अब यसमा मलाई
यो बहस र विवाद कहिलेसम्म?
यसो मलाई के लाग्छ भन्नुहुन्छ भने वास्तवमा नेकपा एमालेको अध्यक्ष त्यो त प्रधानमन्त्री हुनुभएको थिएन, मैले त्यो बेला नेकपा अध्यक्ष केपी ओली भने माओवादी केन्द्रको अध्यक्ष प्रचण्डलाई म धन्यवाद दिन चाहन्छु। पहिले उहाँले जुन आँट हिम्मतको साथ यो चुनावभन्दा अगाडि वाम गठबन्धन गर्ने र साझा निर्वाचन चुनावी कार्यक्रम पेस गर्ने र जनतालाई के भन्ने भने हामी दुईवटा पार्टी एक गर्छ है, अब नेपालका सबै कम्युनिस्ट वामपन्थीले एक ठाउँमा एउटा झन्डा मुनि ल्याउँछ भन्नुभयो। उहाँले भन्नुभयो, जनताले पत्याएर वाह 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 गरिकन झन्डै 2/3 बहुमत पुगाए।
जनताले पत्याए।
त मेरो आग्रह के छ भने अब जनतासँग म एउटा उदाहरण दिन्छु तपाईँलाई। आज भर्खर सुन्नुभयो इरानसँग भएको न्युक्लियरबाट
आणविक सम्झौता रद्द भयो, रद्द गरिदियो व्हाइट हाउसले।
उसले चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ उड्ड गरेर नेपाल अमेरिका हट्यो। यो हटेको राम्रो होइन, तर एउटा कुरा सिकौँ, डोनाल्ड ट्रम्पले यही कुरा भनेको थियो चुनावभन्दा अगाडि, एउटा चुनावमा जनतालाई बाचा गरेर भोट माग्ने अनि त्यो पुरा नगर्ने मिल्छ? त्यो ढाँडो खेती भएन।
मेक्सिकोमा पर्खाल लगाउँदैछन्।
त्यो मेरो के भने असल न कौशल न जे होस् त्यो म गइनँ। तपाईँले फ्रान्सको हेर्नुहोस् या अरू देशको पनि हेर्नु न, के देखिन्छ भने चुनावमा गरेको बाचाबाट उनीहरू पछि हट्दैन होइन। त्यसलाई तपाईँ राम्रो भन्नुला, कुरा नराम्रो भन्नुला। हामीले चुनाव बाचा गरेको चाहिँ प्रचण्डजी र केपीले हो कि होइन, एमाले माओवादी गरेको बाचा हो कि होइन, त्यसमा जनताले त्यसलाई भोट दिएको हो कि होइन, साझा चुनावी घोषणापत्र बनाएको हो कि होइन, त्यो हट्नु मिल्छ, पछि हट्नु मिल्छ। त्यसका पहिलो कुरा चाहिँ के छ भने यो दुईवटा पार्टी एकता गर्ने कुरामा कोही पछि हट्न सक्दैन, नम्बर वान। नम्बर टू चाहिँ के देखिन्छ भने अहिलेको बेलामा यो एकता, दुईवटा पार्टी एकता चाहिँ नि नेपालका सबै कम्युनिस्टको चाहना हो। कम्युनिस्ट मात्रै होइन, यो चुनावको मतले के देखायो भने नेपाली जनताको चाहना रहेछ। के चाहना रहेछ भने यी मिलुन्, बहुमतको सरकार बनाउन्, देशमा समृद्धि यात्रा गरौँ।
मुलुक समृद्ध बनोस्,
यो जनताको, नेपाली जनताको चाहना हो कि नेपालको सबै कम्युनिस्ट मिल्नु भनेर। यस्तो जनताको चाहना हुँदा हुँदै अन्यथा गर्न मिल्दैन। त्यही मलाई अहिले पनि विश्वास के छ एकता हुन्छ। अब यसमा चलन के छ भने तपाईँलाई अब अर्को कुरा पनि कार्यदलले नीतिको कुरामा कार्यक्रमको कुरामा सहमत भइसक्यो, पदमा मिलाएको छैन होइन।
पद मात्रै मिलेको छैन, सङ्ख्या मात्रै मिलेन
या चुनाव घोषणापत्र भन्छन्। अब चुनाव घोषणापत्रमा के कुरा भन्नुहुन्छ भने यो चुनावको चिन्ह, चुनाव चिन्ह विषयमा ठुलो विवाद किन नगर्नुपर्ने मेरो विचारमा। जुन चिन्ह लोकप्रिय छ त्यसलाई चाहिँ ल्याउँ पार्टीको लागि।
पार्टीको लागि।
अब सूर्य भनेको चाहिँ कुनै मार्क्सवाद होइन नि त। एउटा कालखण्ड त्यो बेला म पनि एमाले थिएँ, म पनि एमाले हो। जुन बेला एमाले हामी गठन गऱ्यौँ माले र मार्क्सवादी मिलिकन
अझ भनौँ 9 महिने शासनकालको अर्थमन्त्री भएर ल्याएका बजेटले समाजमा स्थापित भएको चुनाव चिन्ह भनौँ। अझ पछिल्लो कालखण्ड
है त्यो भन्नु त त्यो चुनाव चिन्ह लिने बेलामा त म पनि त्यो हनुमान नेपालले चाहिँ नि बहस गर्नु अलि नखुवाएर धेरै बहस गरिकन लिनुभएको। त्यो मेरो के भने सूर्य चिन्ह लिँदाखेरि नै एमाले विजय हुने, माओवादी हार्ने होइन। मुख्य कुरा के भने यो चिन्ह लोकप्रिय भयो। अब हामी एकछिनलाई यो चिन्ह छोडिदिउँ नयाँ पार्टी बनाउँदाखेरि, अरूले लिँदै पनि के हुन्छ,
सूर्यमा भोट हाल्ने
अरूले सूर्यमा भोट हालिदिन्छन्, जनतामा लोकप्रिय चिन्ह यो हो। त्यो यस्तो कुरा विवाद नगरौँ। त्यो मेरो आग्रह के छ भने दुईवटा कुरा हो। माओवादी साथीले पनि यथार्थ धरातलमा जाउँ। आज वास्तव यथार्थ के भने एमाले र माओवादीको चाहिँ सबै शक्तिको दृष्टिकोणले 1/3 र 1/3 चाहिँ को जस्तो छ,
70-30 पछिल्लो समयको हेरौँ।
त्यस्तै छ। त्यो यथार्थलाई स्वीकार गरौँ। त्यही माओवादीले पनि यथार्थबाट नाग्नु भएन। दोस्रो कुरो एमाले पनि छाया ठुलो गर्नु पर्यो। म तँलाई बताउँछु, अहिले त्यही सम्झिन्छु म मदन भण्डारीजी मनमोहनजीलाई माले मार्क्सवादीको एकता गरेर त म पनि थिएँ नि, त्यो गराउने दौडधुप गर्ने म पनि थिएँ। त्यो बेला कस्तो भइदियो भने त्यो बेलाको मालेहरू मनमोहनजीलाई कम्युनिस्टै भन्दैन थिए, कस्तो हुँदैछ हेर्नु है। अर्कोतिर चाहिँ नि हामी मार्क्सवादीहरू चाहिँ नि यी सबै टाउको टाउ हुन्, यी नक्सलाइट हुन् भनेर हामी मान्दैन थियौँ उनीहरूलाई। एकता गरेर के भयो, मनमोहनजीलाई सिक्किममा राखे पूर्व मालेहरूले प्रधानमन्त्री नै बनाए, सर्वसम्मत नेता मदन भण्डारीले प्रस्ताव गर्नु हाम्रो नेता मनमोहनजी भनेर। अनि हामी एमाले पूर्व मार्क्सवादी हामीले मदन भण्डारीलाई हाम्रो चाहिँ नेता भने मदन भण्डारी पछि भन्नु।
प्रदर्शकै बन्नुभयो पछि
अहिले म खोला, अहिले मेरो किताब पढ्नुहोस्, मैले मदन भण्डारी वास्तव नेपाल कम्युनिस्ट आन्दोलनको एउटा ठुलो सिद्धान्तकार हो भनिरहेको छु। त्यस कारण के भने यो नमिलिन्जेलको किचलो हो, मिलेपछि सब आफै हराउँछ। अनि नमिलिन्जेल पो प्रचण्डी उताको केपी उताको भन्छ, मिलेपछि एउटै भइहाल्छ नि।
एउटै भान्सा,
अस्ति भर्खर पुलको मैले इन्टरभ्यू देखेँ, मलाई खुसी लाग्यो। अब त केपी ओली हाम्रो नेता हो भन्न थाल्नुभयो। त्यो स्पिरिट हुनु पऱ्यो। त्यस कारण त्यो स्पिरिट जाँदाखेरि हुनु पऱ्यो। तेस्रो कुरा तपाईँले उठाउँदाखेरि यसमा म के भन्छु भन्दाखेरि अहिले पार्टीको 9 महाधिवेशन काठमाडौँ भएको थियो है। त्यो काठमाडौँ महाधिवेशनमा मैले चाहिँ नि प्रेसिडियम मेम्बर थिएँ। मैले त्यहाँ प्लेटफर्म उठेर बोलेँ के भने कि म अब 50 वर्षभन्दा बढी म नेतृत्वमा बसेँ, अब म 80 काटेँ, अब म चाहिँ नि पार्टीको कुनै कमिटी नेताको बस्दिनँ भने। त्यस बेलादेखि म पार्टीको नेतृत्वमा छैन। त्यसका अहिले पार्टी नेतृत्वले वा माओवादीसँग वार्ता गर्दाखेरि कुन तहमा पुगेछ त्यो म भन्न सक्दिनँ। तर के छ भन्दाखेरि मेरो विचारमा तपाईँसँग सहमत छु, आम साथीहरू सहमत छु के भने यसलाई ढिलो नगरौँ। वास्तवमा प्रचण्डलाई दिने मान मर्यादा हामीले दिनैपर्छ भने अर्कोतर्फ पार्टीका नीति कार्यक्रम सिद्धान्तले मान्नुपर्छ, विवाद रहेन।
विवाद रहेन त्यसमा त,
त्यस रूपमा के हुनु पर्यो भने कि एकअर्काले वास्तवमा यो भने यथार्थवादी पनि हौँ, छाती फराकिलो पनि गरौँ।
समस्या छैन।
समस्या गर्न सक्यो भने हामीले चाहिँ नि जस्तै अहिले मदन भण्डारीले लिएको जस्तो लिन सक्यौँ भने त्यसले सहज सब कुरा सहज हुन्छ। त्यो सहज रूपमा जाउँ। त्यस कारण चाहिँ मैले सुनेकोमा अब केन्द्र समितिको कतिजना रहने विषय पनि भइसक्यो भने आइरहेछ है।
45-55मा सहमति भइसक्यो भन्ने आएको हो।
अब त्यहाँ त्यो ठिकै राम्रो के भने 10-20 सिट बढी माओवादी दिएर के फरक पर्दैन,
महाधिवेशनको हलले पछि जे गर्ला।
जे गर्ला होइन। त्यसै प्रकारले चाहिँ नेताहरूको पनि चाहिँ सबै नेताहरू जो हुन्छ त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, त्यो ठुलो कुरो भएन। किन घटनाक्रम पछि गएर कम्युनिस्ट आन्दोलनकारी भन्दा दुई तिनवटा महाधिवेशनपछि खारेका नेता बढ्छन् होइन। अब अहिले भनौँ न, त्यो बेला तपाईँलाई हामी एमाले बनाउँदाखेरि राष्ट्रिय स्तरमा केपी ओलीलाई कसले चिनेको थियो, महानेपालाई कसले चिनेको थियो? चिने चाहिँ मनमोहनजीलाई नै थियो।
65-63को आन्दोलनको फेरिफेरिसम्म पनि थोरैले चिनेका थिए समग्र राजनीतिमा।
त अहिले हेर्नुहोस् त, उहाँ दन्दना नेता हुनुभएको छ, बस राम्रो कुरा पनि राम्रो पनि काम गर्नुभएको छ उहाँले। त्यसो के हुन्छ भने पछि क्रमले त जसले राम्रो काम त्यो आफै स्थापित हुँदै जान्छ नि।
व्यक्तित्व विकास हुन्छ।
त्यो अहिले त कम्युनिस्टहरूले एक बारौँ न, त्यो अलिक उदार भइदिउँ सबैजना, उदार भएर गयो भने गाह्रो पर्दैन। त्यसर्थ मैले अहिले विश्वास के गर्छु भने हाम्रो पार्टीको अध्यक्ष केपी ओली र प्रचण्डजीले चाहिँ नि यो सारा जनताको चाहनालाई बुझेर चाँडोभन्दा चाँडो टुङ्गाइदिनुहोस् भन्ने मेरो अनुरोध गर्छु।
टुङ्ग्याइदिए हुन्थ्यो। लगभग हामी अन्त्य अन्त्यमा छौँ। अन्तिम प्रसङ्ग बजेट, प्री बजेट छलफल सुरु भइसकेको छ संसदमा, बजेट अधिवेशन सुरु भइराखेको छ। इतिहासमै नयाँ परिवेशमा नयाँ कालखण्डमा छौँ हामी, नयाँ संरचनामा बजेट विनियोजन गर्नुपर्छ, तर चालु आर्थिक वर्षको भन्दा बजेटको आकार सानो पारेर ल्याउने प्रयास भइराखेको छ। बजेटको अघिल्तिरका चुनौती धेरै भएर हो अथवा हामीले हिजो घाँटी नहेरिकन हाड निल्दाको परिणाम हो,
अब यसमा के छ भने वास्तवमा तपाईँको यो सङ्घीयतामा गएपछिको यो पहिलो बजेट हो। त्यस अर्थमा चाहिँ अहिलेको अवस्था के छ भने सङ्घीय बजेट बनाउँदाखेरि केन्द्रको बनाउनु पर्यो, प्रदेशलाई पनि छुट्याउनु पर्यो। अहिले प्रदेशले आफ्नो रिसोर्स मोबिलाइज गर्न सकेको छैन, स्थानीय निकायलाई पनि गरिदिनु पर्यो।
पहिचान गरिसकेका छैन।
यसले जिम्मेवारी ठुलो छ हेर्नुहोस्। त्यस अर्थमा अब अर्थमन्त्रीजीले कसरी ल्याउनुहुन्छ मैले भन्न सकिनँ। तर मेरो आग्रह के छ भन्नुहुन्छ भने हामीले चाहिँ नि यस्तो बखतमा अब स्थानीय निकायलाई क्रियाशील गर्नुपर्छ। हेर्नुहोस् कि स्थानीय निकाय भनेको घर दैलोको सरकार हो, छिमेकी अब टोलको छ से भन्यो, त्यहाँ उनीहरूलाई चाहिँ जति सानो स्रोत उपलब्ध गराउनुहुन्छ, जति उनीहरू राम्रो काम गर्छन् उति संहिता बलियो हुन्छ, उति लोकतन्त्र बलियो हुन्छ।
हामी त्यही भन्यौँ नि, घर घरमा सिंहदरबारै भनेका छौँ।
अहिले प्रत्येक जनतालाई चाहिँ प्रभाव पार्ने भनेको संस्था तिनै हुन् है। दोस्रो प्रदेशलाई पनि तपाईँको सहयोग गर्नु पऱ्यो, गरौँ, हामी गरौँ। तेस्रो कुरा के हुनु पऱ्यो भन्दाखेरि समय अभाव भने मैले भन्छु, मुख्य कुरा अहिले ध्यान दिनु पऱ्यो केन्द्रको बजेटमा यिनीहरू संहिता सम्बन्धी काम गर्नुको अलावा ध्यान दिनुपर्ने कुरा के भने हाम्रो देशको चाहिँ उत्पादन छैन, कृषि उत्पादन परनिर्भर गर्छौँ।
परनिर्भर बन्दै गएका छौँ हामी।
त्यो कृषि उत्पादन कसरी बढाउने?
कृषिमा कार्यक्रम छ, अनुदान विदेशी अनुदान पनि छ, तर व्यवहारमा त्यसो तर के छ सब बिचले खाइरहेछन्।
रिजल्ट राम्रो छैन,
त्यहाँ कृषिमा वास्तविक रूपमा उत्पादन बढाउने कृषि योजनामा जानु पर्यो। साना घरेलु उद्योगलाई त लाखौँको सङ्ख्यामा छन्, त्यसलाई अघि मद्दत गर्नु भने अगाडि बढ्छ, त्यसलाई प्रमोट गर्ने गरौँ। हिजोको म्यानुफ्याक्चरिङ उद्योगहरू, बुसले चाहिँ मेक इन्डिया भन्ने, के अरे मोदीले मेक इन्डिया भन्ने, चिनले चाहिँ नि मेक इन चाइना भन्ने, अझ डोनाल्ड ट्रम्प त अमेरिका फर्स्ट भन्ने, यो उत्पादनको कुरा हो। त्यसको हाम्रो देशमा उत्पादन गर्नु पर्यो। यहाँ चाहिँ देखाउने म्यानुफ्याक्चरिङ इन्डस्ट्री भन्छ नि, यहाँ उत्पादन उद्योग थिए, त्यसलाई कसरी बढावा गर्ने? त्यहाँ पहिलो ध्यान अब देशमा उत्पादन बढाउने, यो व्यापार घाटा कम गर्ने, उत्पादन बढाउनेतिर ध्यान दिनु पर्यो। अनि पूर्वाधार चाहिन्छ हामीलाई,
बजेट सन्तुलन मिलाउन गाह्रो छ फेरि।
गाह्रो छ, त्यसर्थ पूर्वाधार चाहिन्छ नै। त्यसको लागि चाहिँ के छ भने चीन भारत लगायतकोसँग हामीले सहयोग लिन सक्छौँ है। सहयोग धेरै पूर्वाधारको विषयमा उहाँहरू सहयोग लिन सक्छौँ, अरू मित्र राष्ट्र लिन सक्छौँ, वर्ल्ड ब्याङ्क एडिबीसँग सहयोग लिन सक्छौँ। जसलाई पूर्वाधारमा यिनीहरूलाई पनि ल्याउनु अगाडि बढाउन खोज्छौँ। तर पूर्वाधारको विकास सँगसँगै तपाईँले के गर्नु पर्यो भन्दाखेरि कृषि र औद्योगिक उत्पादन बढाउने देशभित्र त्यसतर्फ केन्द्रित हुनु पर्यो र देशमा चाहिँ गाउँघरमा सहकारीलाई बढाउनु पर्यो। कृषि उत्पादन बढाउन चाहनुहुन्छ, गाउँघरमा उन्नति गर्न चाहनुहुन्छ भने सहकारी सही मोडल छ है। अहिले हाम्रो संविधानले तीन खम्बे अर्थनीति भन्ने कारण त्यही हो कि राज्यको निजी क्षेत्र र सहकारीले मिलेर देश विकास गरौँ भनेको हुनाले यो तिनटैलाई मोबिलाइज गर्न सक्नु पर्यो,
त्यो तल्लो तहको जनतालाई केन्द्रीय अर्थतन्त्रको योगदानमा ल्याएर जोड्नु पर्यो।
जोड्नु पर्यो। त त्यो सबै गर्न सकियो भने मलाई लाग्छ चुनौती, च्यालेन्जहरू चुनौती छन्, तर मौका पनि छ, नयाँ थाल्नेको मौका पनि छ। तर सुरुवात गर्नुहोस्। म एउटा उदाहरण दिन्छु, मैले 51 सालमा मध्यवादी चुनावको बखत पुसमा 11 गते बजेट पेस गर्दाखेरि आफ्नो गाउँमा बनाएको कार्यक्रम गएँ होइन, देख्नुभयो। त्यो सुरुमा के भन्यो, 3 लाख भने पैसा नभएर पछि 5 लाख गऱ्यो, बनाउँदै लग्यो। तर त्यो एउटा कार्यक्रमले के गरिदियो भने जनता लहर ल्यायो। त्यसो भए तपाईँ सुरु राम्रो गर्नु न, सबैले बुझेको छ, संहिता छ, पैसा छैन, हामीले गाउँ गाउँको जनताले बुझेको छ। तर त्यो गाउँको जनताले काम गरिदिनु भने उसले के भन्छ अरे, केही त काम दो न, पैसा नभए भएन। त्यो जनतालाई साथ लिने पनि कार्यक्रम हुनु पर्यो। जनतालाई साथ लिएर हिँड्नु भने पनि ठुलो समस्या समाधान हुन्छ। त्यसो भए मेरो आग्रह के छ भने यिनै कुरा हुन त बजेट विषयमा पहिला लामो कुरा थियो, सबै नभएर कम गरे।
बजेट आएपछि बहस गरौँ।
बजेट आएपछि अब बजेट त आइरहेको होला है, अर्थमन्त्री तयारी गर्दै हुनुहुन्छ होला, जेठ 15 गते बजेट आइहाल्छ।
हिजो जानु भएन, बजेट आउँदैछ, छलफल गर्न बोलाएको, तपाईँहरूले बहिष्कार गरिदिनु भएछ।
होइन, मैले बसिया गरेँ होइन, मैले के भने मैले उहाँलाई खबर गरेको थिएँ, मलाई सन्तोष छैन, म आउनु सक्दिनँ भन्ने खबर गरेँ। अब हिजो तपाईँहरूको यहाँ खबर गयो, आइदिनु बोल्न भने मलाई त्यो सन्तोष थिएन। वास्तव आज किन पनि आएँ भने सन्तोष हेरेर भयो होइन, सगरमाथामा धेरै दिन भयो नआएको, यहाँ माया लगाएर आएको म। त्यहाँ अहिले म के गर्दैछु भने धेरै कार्यक्रममा म जान्न, यो जिउले साथ दिइरहेको छैन मलाई, त्यसर्थ मैले बसाइ गरेको सब मेरो साथ दियो।
बहिष्कार गरेको होइन, स्वास्थ्यले साथ दिएन। हुन्छ, समय र संवादको लागि धन्यवाद।
मेरो पनि तपाईँलाई नमस्कार, राम्रो मौका दिनुभयो, धन्यवाद तपाईँलाई।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेकपा एमालेका नेता पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीसँग विशेष गरी तीनवटा प्रसङ्गमा जोडिएर संवाद गर्यौं। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको 2 दिन पछाडि हुन लागेको नेपाल भ्रमण आफैमा कतिको स्वाभाविक थियो, आवश्यक हो होइन, अथवा भ्रमणको सुरुवात जहाँबाट जसरी गरिराखिएको छ यो कतिको सान्दर्भिक छ, एउटा प्रश्न। त्यस्तै दुई वाम गठबन्धनका बीचमा पार्टी एकता गर्ने घोषणासहित कार्यगत एकता सुरु भएको 7 महिना बित्दा समेत पार्टी एकताले अझै आकार लिन सकिराखेको छैन। अघिल्तिरका उल्झन र चुनौतीहरू के हुन सक्छन् र सँगसँगै बजेट अब कस्तो आउनुपर्छ, यी विषयमा सहभागी हुनुभएकोमा भरतमोहन अधिकारीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।